5 वर्षभित्र 30 वर्षमा गर्न नसकेका चिज 5 वर्षभित्र गर्न सकिनछु भने मुगलिनतिरै टुल टाँसेर राख्नु होला रविला प्रोग्रेस।
रवि लामिछानेमाथि दबावमा होइन, प्रक्रियागत रूपमा मुद्दा नचलाउने निर्णय गरिएको महाधिवक्ताको घोषणा। देउबासँग कुराकानी नमिलेपछि प्रधानमन्त्री प्रचण्ड भेट्न पुगे शेखर कोइराला बालुवाटार। प्रधानमन्त्रीको फुर्सद देखेर आफू छक्क परेको भन्दै गगन कुमार थापाले गरे चर्को आलोचना। नक्कली परीक्षार्थी राखेर एसई परीक्षा दिने मेयर विरुद्ध पक्राउ पुर्जी जारी। रवि लामिछानेले पारे भेटघाटलाई तीव्रता। कालिका 5मा घरबाट घर दैलो कार्यक्रम सुरु गरे। उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू सुरु। चितवन 2मा उपनिर्वाचन रवि लामिछानेलाई टक्कर दिन दामोदर र जितनारायण पाण्डेको दौडधुप। काङ्ग्रेसले टुरिस्ट उम्मेद्वार भनेकोमा सोडिम वाग्लेको जवाब। सीमा भनेको मान्छेले कोरेको मानव चित्र मात्रै हो, समाजवादको खाका कुनै पनि पार्टीसँग छैन। केही दिनमा मोर्चा घोषणा हुने माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। सांसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वारा शून्य समयमा मौन धारणा। सरकार भ्रष्टाचार विरुद्ध नरम देखियो, न्यूनतम साझा कार्यक्रममा हाम्रो सहमति छैन। राष्ट्रिय स्वतन्त्र पार्टी। सत्तारूढ दल गठबन्धनमा फाटो सुरु, हस्ताक्षर दुरुपयोग भएको चित्रबहादुर केसीको आरोप। र रवि लामिछाने भन्छन्, तपाईहरूले मलजल गरेर हुर्काएको बिरुवा जरैबाट उखल्न लागेका छन्, मलाई काँडे तार लगाएर बचाउनुहोस्। उपेन्द्र यादवलाई जिताउन लोसपाले खटायो कमान्डर, को खटिए त यसबारे सम्पूर्ण जानकारी। खस्किएको अर्थतन्त्रलाई लयमा ल्याउने प्रयत्न भएको अर्थमन्त्री महतको अभिव्यक्ति। एकल आमाका सन्तानको जन्मदर्तामा माओलीको नाम थर राख्ने निर्णयप्रति डाक्टर बाबुराम भट्टराईको आपत्ति। पोशीमा पनि राजधानीकै सांसदले बुझे घरभाडा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जरैदेखि उखाल्न खोजेको भन्दै जनताहरूसँग हार गुहार गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका तथा चितवन क्षेत्र नम्बर 2मा 2को उपनिर्वाचनका उम्मेद्वार रवि लामिछानेले तीनवटै क्षेत्रमा आफूले जित्ने दावी गरे तापनि आफूलाई जरैबाट उखाल्ने प्रयास दुश्मनहरूले गरेको बताएका छन्। शुक्रबार चुनावी अभियानका क्रममा उनले उपनिर्वाचनमा 3 क्षेत्रमा जित्दै एकको बदला तीनजनासँग सांसदमा प्रवेश गर्ने दावी गरेका छन्। उनले आफूलाई बिरुवाको संज्ञा दिँदै जरैबाट उखेल्न लागि परिरहेको समेत बताएका हुन्। मङ्सिर 4 गतेको निर्वाचनमा आफू जिते पनि बीच बाटोमा तगारो हालेर आफू लडेको बताउँदै उनले आफूलाई बीच बाटोमा नछाड्न पनि नागरिकहरूसँग आग्रह गरेका छन्। चितवनवासीले मलजल गरे हुर्काएको बिरुवालाई जरैबाट उखेल्न खोजिरहेका छन्। चितवनवासीले उखेल्न दिँदैनन् रवि लामिछानेले बताएका छन्। बिरुवालाई पानी चाहिएको छ, मलजल चाहिएको छ, यसलाई अँध्यारोमा पछाडि बसेर उखल्न पाइन्छ कि भनेका छन्। काँडेतार हालेर राख्न आवश्यक छ, चितवनले यसलाई काँडेतार हालेर राखोस् उनले बताएका छन्। उनले आफ्नो मुद्दाको प्रवाह नगरी जनताको मुद्दामा लडेर अगाडि बढ्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम ल्याएको भोलिपल्टै विवाद सुरु भएको छ। सत्तारूढ दल गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्नो हस्ताक्षर दुरुपयोग भएको आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा सङ्घीयता, संक्रमणकालीन न्याय तथा नागरिकताका लगायत विषयमा पार्टीका कैयौं गम्भीर प्रकारका मतभेदहरू रहेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै सङ्घीयताको विरोध गर्दै आएको छ। नले सङ्घीयता देश र जनताको लागि घाँडो भएको बताउँदै आएका छन्। बिहिबार सत्ता साझेदार दलका प्रमुख दल नेताहरूको हस्ताक्षर गरी सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएकोमा सत्ता गठबन्धनमा फाटो सुरु भएको छ। हस्ताक्षर दुरुपयोग भएको समेत चित्रबहादुर केसीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच सरकार भ्रष्टाचारीहरू विरुद्ध नरम देखियो। न्यूनतम साझा कार्यक्रममा हाम्रो सहभागिता छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घोषणा गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने बुँदा हटाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। सरकार भ्रष्टाचार विरुद्ध नरम देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको नयाँ नीति कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहमतिको दस्तावेज भनेकोमा पनि राष्ट्रिय सहमतिको दस्तावेज भनेकोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको असहमति रहेको जानकारी बताएका छन्। नयाँ नीति कार्यक्रममा भ्रष्टाचार विरुद्ध नरम देखिएको छ। बलात्कार जन्य घटनाको छिटो छिनोफानो, बिजनेस इक्युमेन्स सेन्टेन्सहरू खोल्ने, गैर आवासीय नेपालीको लगानीलाई सहज बनाउने, डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयन गर्ने, डाटा सर्भरमा आत्मनिर्भर बन्ने, राष्ट्रिय परिचय पत्रको अवधारणालाई एक वर्षमा व्यवहार्थ लागू गर्ने लगायतका विविध महत्त्वपूर्ण विषयहरू हटाइएका छन्। यसमा हाम्रो सहमति छैन, उनले भने। उनले अगाडि भने, विशेषतः कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारीको छानबिन गर्ने भन्ने थियो पहिलो कार्यक्रममा, अहिले त्यो हटाइएको भन्दै आपत्ति जनाएका छन्। तत्कालीन दलहरूबीच 2046 सालपछिका काण्डहरूमा भनेर कहलिएका घटनाको छानबिन गर्ने सहमति भएको थियो र त्यसलाई कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने र कारबाही गर्ने भनेर लेखिएको थियो, तर यो हटाइयो। सरकार भ्रष्टाचार रोकथाममा सिरियस नदेखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समाजवादको खाका कुनै पनि पार्टीसँग नरहेको नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाली समाजवादको खाका कुनै पार्टीसँग नभएको बताएका छन्। नेकपा माओवादी केन्द्र केन्द्रीय संगठन विभाग अन्तर्गत कर्णाली प्रदेश समितिद्वारा बिहिबार वीरेन्द्रनगर सुर्खेतमा आयोजित पार्टी निर्माणका चुनौती र समाधानहरूका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उपमहासचिव एवं संगठन विभाग प्रमुख शर्माले पार्टीले अब समाजवादको स्पष्ट खाका सहित जानुपर्ने बताएका छन्। उनले अब केही दिनमै समाजवादी मोर्चाको घोषणा हुने समेत कार्यकर्तालाई जानकारी दिएका छन्। छ समाजवादी मोर्चाबारे माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टीबीच सैद्धान्तिक सहमति भइसकेको यद्यपि घोषणा हुन बाँकी रहेको उनले बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका उनले संगठन सङ्घर्षबाट विमुख हुँदा पार्टीले अपेक्षित गति लिन नसकेको भनाइराखेका छन्। उनले प्रदेश सरकारको पुनर्गठनबारे केही दिनमै केन्द्रीय गठबन्धनले निर्णय गर्ने जनाउँदै माओवादी कार्यकर्तालाई उत्पादनमा जोड दिन आग्रह गरेका छन्। अभियानका माध्यमबाट कर्णालीको गरिबीलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका उपमहासचिव शर्माले आन्तरिक स्रोत साधन प्रवृत्तिको प्रयोग गरी पार्टीलाई अगाडि बढाइने बताएका छन्। अन्तर्क्रियामा माओवादी केन्द्रका कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल लगायतका शीर्ष नेताहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले सीमा भनेको मानिसले बनाएको मानव चित्र मात्रै भएको बताएका छन्। काङ्ग्रेसले टुरिस्ट उम्मेद्वार भनेकोमा स्वर्णिम वाग्लेले जवाब दिँदै सीमा भनेको मान्छेले कोरेको मानव चित्र मात्रै भएको बताएका छन्। आफूलाई टुरिस्ट भन्नेलाई जवाब दिँदै वाग्लेले यस्तो भनेका हुन्, सीमा नक्सा भनेको मान्छेले कोरेको मानव चित्र मात्रै हो। यस क्षेत्रका शङ्कर भण्डारीलाई मादी पारी पुर्याइदिनु भएको छ। म मर्स्याङ्दी पारीको स्वर्णिम वाग्ले यहाँ आएर लड्न नहुने भन्दै प्रश्न गरेका छन्। तनहुँको प्रदीप पौडेललाई काठमाडौँ 5मा लगेर उतार्नुभयो। उहाँको क्याम्पेनमा मरेर लागेर जिताउन मैले पनि धेरै प्रयास गरेँ। उनले अर्को क्षेत्रमा गएर चुनाव लड्दैमा टुरिस्ट भनेको हेरेको भावनालाई हेर्न नहुने बताएका छन्। यसैबीच नेपालको संविधानमै कुनै पनि नागरिक जुनसुकै क्षेत्रमा गएर लड्न पाइन्छ भनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कास्कीमा जन्मिनुभयो। अहिले सिराहाबाट लड्नु, कहिले सिराहाबाट लड्नु भएको छ, कहिले गोर्खाबाट जित्नुभयो, यो कुरा चाहिँ अलि बढी सङ्कटता भएको कि यस्ता खाले प्रश्न उठ्नको लागि उनले बताएका छन्। तनहुँ कुनै पनि एउटा दलको गढ नभई लोकतन्त्रवादीको गढ भएको र राष्ट्रिय स्वतन्त्र पार्टी पनि लोकतान्त्रिक पार्टी भएको स्वर्णिम वाग्लेले बताएका छन्। यहाँका जनता कुनै पनि पार्टीका विचारका बन्दी होइनन्। हामीले सबैको आकर्षित तरिकाबाट मत ल्याउँछौँ उनले बताएका छन्। चुनाव स्वास्थ्य प्रतिस्पर्धाबाट लड्ने बताउँदै वाग्लेले आरोप प्रत्यारोप नगर्ने प्रतिबद्धता समेत जनाएका छन्। जनताको आकांक्षामा लय मिलाएर अगाडि बढ्ने बताउँदै वाग्लेले लोकतान्त्रिक व्यवस्थाको मर्म पनि यही भएको बताउँदै काङ्ग्रेसले टुरिस्ट उम्मेद्वार भनेकोमा उनले यस्तो जवाफ फर्काएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चर्को आलोचना गरेका छन्।